शेयर बजारमा र म्युचुअल फन्डमा लगानी गर्न चाहन्छु, तर न्यूनतम कति पैसाको आवश्यकता पर्छ थाहा छैन। यो समस्या नयाँ लगानीकर्तालाई अवश्य परेको हुन्छ। मलाई पनि सुरु सुरुमा कति लगानी गर्न पर्छ त्यसको बारेमा थाहा थिएन। त्यसैले यो समस्या तपाईलाई नपरोस् भनेर आज यो भिडियो मार्फत मैले तपाईलाई शेयर बजारमा प्रवेश गर्न न्यूनतम कति लगानी गर्न पर्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईलाई च्यानल नेपाली स्टक्समा। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। त्योभन्दा पहिले भिडियो राम्रो लागेमा भिडियोलाई अवश्य लाइक गर्नुहोला र फाइनान्सियल नलेज सम्बन्धी जानकारीको लागि नेपाली स्टक च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ म्युचुअल फन्डमा कति लगानी गरेर प्रवेश गर्न सकिन्छ र त्यसपछि म शेयर बजारमा जान्छु। म्युचुअल फन्डमा तपाईले दुई किसिमबाट लगानी गर्न सक्नुहुन्छ, एउटा प्राइमरी मार्केटबाट, अर्को सेकेन्डरी मार्केटबाट। र शेयर बजारमा पनि प्राइमरी मार्केटबाट र सेकेन्डरी मार्केटबाट दुवैबाट लगानी गर्न सक्नुहुन्छ। म सबैको बारेमा जानकारी दिन्छु। सबैभन्दा पहिला प्राइमरी मार्केटबाट म्युचुअल फन्डमा कति लगानी गरेर प्रवेश गर्न सकिन्छ? तपाईलाई अचम्म लाग्न सक्छ, मात्र 1000 रुपियाँबाट तपाईले म्युचुअल फन्डमा प्रवेश गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि म्युचुअल फन्डको 100 युनिट खरिद गर्न सक्नुहुन्छ र सुरुमा म्युचुअल फन्डलाई प्रति युनिट 10 रुपियाँ पर्छ। 100 इन्टु 10 गर्दाखेरि 1000 रुपियाँ हुन्छ। तपाईले प्राइमरी मार्केटबाट म्युचुअल फन्ड खरिद गर्न पर्यो भने मात्र 1000 रुपियाँबाट प्रवेश गर्न सक्नुहुन्छ र त्यस्तै गरी सेकेन्डरी मार्केटबाट पनि लगभग यति नै रुपियाँमा तपाईले प्रवेश गर्न सक्नुहुन्छ। अझ भनौँ, सेकेन्डरी मार्केटमा कतिपय म्युचुअल फन्डको मूल्य 8 र 9 रुपियाँ पनि रहेको छ। त्यसैले अझै 1000 रुपियाँभन्दा कम मूल्यमा पनि तपाईले म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ र प्रवेश गर्न सक्नुहुन्छ। अब कुरा गरौँ शेयर बजारमा कति लगानीबाट प्रवेश गर्न सकिन्छ। तपाईलाई लागिरहेको छ होला शेयर बजारमा प्रवेश गर्न लाखौँ पैसाको जरुरत पर्छ। होइन, शेयर बजारमा पनि तपाईले 1000 रुपियाँबाट प्रवेश गर्न सक्नुहुन्छ। प्राइमरी मार्केटबाट तपाई छिर्न चाहनुहुन्छ भने बस तपाईले 1000 रुपियाँ लगानी गरेर शेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ। कतिपय कम्पनीको आइपिओ विभिन्न समयमा निष्कासन भइरहेका हुन्छन्। शेयर बजारमा कम्तीमा पनि तपाईले 10 किता किन्नुपर्ने हुन्छ र प्राइमरी मार्केटमा उक्त शेयरको मूल्य 100 रुपियाँ हुन्छ। 100 इन्टु 10 गर्दाखेरि प्राइमरी मार्केटबाट तपाईले छिर्न चाहनुभयो भने मात्र 1000 रुपियाँ लगानी गरेर शेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ। अब चर्चा गरौँ सेकेन्डरी मार्केटबाट छिर्न पर्यो भने कति लगानी गर्नुपर्छ त। सेकेन्डरी मार्केटमा पनि तपाईले कुनै पनि कम्पनीको शेयर खरिद गर्न चाहनुहुन्छ भने कम्तीमा पनि 10 किता किन्न पर्ने हुन्छ। मानौ तपाईले कृषि विकास बैंकको शेयर खरिद गर्न चाहनुहुन्छ भने त्यसको आजको दिनमा मूल्य छ रु 400। 400 इन्टु 10 गर्दाखेरि 4000 रुपियाँ र अलिकति कमिसन लाग्छ, ब्रोकर कमिसन गर्दाखेरि तपाईले लगभग 4200 रुपियाँमा एग्रिकल्चर डेभलपमेन्ट बैंकको शेयर खरिद गर्न सक्नुहुन्छ। त्यस्तै गरी नबिल बैंकको किन्न पर्यो भने त्यसको मूल्य छ लगभग 750 रुपियाँ। 750 इन्टु 10 गर्दाखेरि हुन जान्छ 7500 रुपियाँ। लगभग कमिसन सुद्धा लगभग 7700 रुपियाँ तपाईले नबिल बैंकको शेयर खरिद गर्न सक्नुहुन्छ। यस्तै गरी विभिन्न कम्पनीको शेयर मूल्यहरू तपाईले सजिलै देख्न सक्नुहुन्छ र त्यति इन्टु 10 गर्नुहोस्, जति हुन जान्छ तपाईले त्यति न्यूनतम लगानी गर्न पर्ने हुन्छ। शेयर बजारमा प्रवेश गर्न खासै ठुलो रकमको आवश्यकता पर्दैन। धेरै मान्छेहरूलाई भ्रम हुन सक्छ, ठुलो रकमको आवश्यकता पर्छ, त्यसैले धेरै मान्छेहरू शेयर बजारमा प्रवेश नै गर्दैनन्। आजको यो भिडियो बिगिनर र स्टुडेन्टको लागि हो, जसलाई शेयर बजारको बारेमा बिल्कुलै नलेज थिएन र कति लगानीबाट प्रवेश गर्न सकिन्छ त्यसको बारेमा जानकारी थिएन। सबैभन्दा पहिले तपाईले प्राइमरी मार्केटबाट लगानी गर्न स्टार्ट गर्नुहोस् र शेयर बजार सम्बन्धी केही ज्ञान भएपछि मात्र सेकेन्डरी मार्केटमा प्रवेश गर्नु। यसो गर्नु भएमा तपाईको लगानी डुब्नबाट बच्छ र तपाईलाई रिस्क पनि कम हुन्छ। हवस् त, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।